नेपालमा पनि अब पढ्वे आउँदैछ भनेर भनेको धेरैजनाले स्क्याम हो अरे। स्क्याम चाहिँ किन भन्दाखेरि एउटा इनडेप्थ स्टोरी भन्ने युट्युब च्यानल छ अरे, त्यो च्यानलले भनेको स्क्याम हो भनेर त्यही भएर स्क्याम हो अरे। ए भाइ, एउटा युट्युबरले भनेर पढ्वे सिस्टम स्क्याम हुन्छ? ल ठिक छ, एउटा तोतेले जेसुकै तोता होस्, तिमीहरूको आफ्नो बुद्धि त छ नि। पहाडदेखि पहाडसम्म एउटा बट्टामा ट्रान्सपोर्टेसन भइरहेछ त, केबल कार देखाएको छौ नि। त्यस्तै सहर सहरमा अर्को बट्टाभित्र मान्छे बसेर ट्रान्सपोर्टेसन गर्न मिल्दैन? कसरी स्क्याम हुन्छ? रोड बनाउने खर्च भन्दा 90% सस्तोमा बन्छ त्यो पढ्वे सिस्टम, कसरी स्क्याम हुन्छ? यो पढ्वे सिस्टम म बुझाइन्छु एउटा। यो पढ्वे सिस्टम चाहिँ विश्वको अरू मोडर्न सिटिजहरूले ल्याउँदा ल्याउँदै नेपालले पनि सँगसँगै ल्याएको सायद यो पहिलो टेक्नोलोजी होला। ल्याएको भन्दा पनि ल्याउन खोजेको पहिलो टेक्नोलोजी हो। अरू बेलामा अरू देशमा पढ्वे बन्थ्यो, चल्थ्यो, सक्सेसफुल हुन्थ्यो, अनि बल्ल नेपालले सोच्थ्यो। योपालि नेपालले सँगसँगै अरू मोडर्न सिटिजहरू सँगसँगै पढ्वे ल्याउन खोजेको छ। यो खुसीको कुरा हो। कसरी स्क्याम हुन्छ? युट्युबले जे भन्यो त्यही हुन्छ। एउटा युट्युबरले आएर यो पढ्वे स्क्याम जस्तो त किन भन्दाखेरि एमाले, ताङलेत, माओवादी हुँदा हुँदा लातोपाले पनि यसमा तहमति दनाको त कतै यो स्क्याम त होइन गरेर क्वेसन मार्क गरेको स्क्याम हुन्छ? युट्युबरहरूको खेती चाहिँ तिमीहरूले अहिलेसम्म नबुझे देखेर मलाई अचम्म लाग्छ। न उनीहरूले तिमीहरूलाई एउटा क्लियर कट एन्सर दिने हो, न उनीहरूले आफ्नो एउटा भिजन राख्ने हो। यताबाट हेर्दा यतो देखिन्थ्यो, यताबाट हेर्दा यतो देखिन्त, मलाई त गलत गलत जस्तो लाग्छ, तिमीहरूलाई के लाग्छ भनेर चाहिँ एउटा क्या भेग के हो के हो जस्तो बनाएर छोडेर दिमाग भुटेको तिमीहरूले अहिलेसम्म बुझाएनौ। एवं उनीहरूको युट्युबरहरूको भिडियो भ्युजमा चाहिँ विज्ञापनले गर्दाखेरि पैसा आउँछ हो, डलरको खेती हो। भिडियो नबनाए उनीहरू बस्न सक्दैन, किन भन्दाखेरि खानपिन रोकिन्छ। पढ्ने जस्तो बवाल टेक्नोलोजी स्क्याम अरे, किन भन्दाखेरि युट्युब च्यानलले भन्यो। त्यति धेरै मूर्ख पनि नहुनु क्या। अनि अर्को अब यो धेरै टिक्दैन, यो निराशा फैलाएर खाने दिन धेरै टिक्दैन, किनभने यो फेक निराशा अहिले नेपालमा जति निराशा फैलिरहेछ यो फेक निराशा हो। रियल निराशा नेपालमा फैलिएको बेला भनेको पञ्चायतको बेलामा हो। हजुरबालाई गएर सोध्नु, रियल निराशा। अहिले चाहिँ यति निराशालाई चाहिँ यति देखाइन्छ क्या। एउटै कुरा सोसल मिडियामा 2000 चोटि पोस्ट भइसकेपछि सानतिनो कुरा पनि ठुलो लाग्छ। निराशा भनेको के हो? जनताहरू चाहिँ सबैभन्दा चाहिँ निराश भएको स्थिति के हो भनेर पञ्चायतमा चाहिँ हुर्केका, पञ्चायतको बेलामा देशमा सङ्घर्ष गर्नु परेकालाई गएर सोध्नु।